Hey guys, welcome to my new vlog. आज म फेरि नयाँ भ्लगको साथ आइसकेको छु। आज चाहिँ म मेरो फुपूको घर जाँदैछु एउटा सानो कामले गर्दा। काम चाहिँ के भन्दाखेरि मेरो फुपूको घरमा सानो एउटा मोबाइल दिनु थियो, त्यही कामले म र बिदाको फाइदा उठाउँदै घुम्ने क्रममा जाँदैछु। मलाई चाहिँ सानो बाटो हिँड्न कति पनि राम्रो लाग्दैन, त्यही भएर म एक्लै यस्तो रोडमा हिँडिरहेको छु। अहिले चाहिँ दिउँसोको टाइम छ होइन, अलि छाया छाया छ यो डाँडामा चाहिँ। चाहिँ टक्क दामीको लट्ठी भेटेको छु, म चाहिँ लट्ठी हातमा बोकेर हिँड्छु फेरि। त्यो पारीको चाहिँ मेरो गाउँ हो गाइस, जङ्गलको टक्क बिचमा होइन, जताकतै जङ्गल चाहिँ सानो सानो बस्ती भएको गाउँ, घरै घर छन् कहीँ कहीँ, कतै कतै छन् घर, माथितिर छन्, कतै बिचमा छन्, कतै तलतिर छन्। मौसम पनि दामी गरेको छ होइन, खुल्ला। टिप्पर आएको रहेछ, म रोक्छु रोक्छु कि नै है त्यो थाहा भएन होइन, प्रयास गर्छु। बाई पालै दिँदैन त यार मादरचोदहरूले होइन, रोकेन। तर तलदेखि गाडी कतिखेर कतिखेर आउँछ, तर माथिखेर चाहिँ माथिबाट चाहिँ गाडी आएको आएछ। त्यहाँ मान्छे चलेको छ, फेरि टिप्पर पनि छ। के हो गाइस, मलाई त कस्तो अर्कै फिल हुन्छ यार यस्तो देख्दा। यहाँनिर टिप्पर छ, यहाँनिर मान्छे। गाइस खासै के रहन्छ, गाडीको टायर पङ्चर भएर यहाँ मेकानिकलाई कुरेर सुत्नु भएको रहेछ। म त परबाट हेर्दाखेरि त कस्तो मन धसङ्ग भएको यार। यस्तो एक्सिडेन्ट चाहिँ मैले धेरै पटक देखिसकेको छु नि त, 3-4 पटक आफ्नै आँखाले, त्यही भएर अर्कै लाग्छ क्या यस्तो देख्दा। गाइस तलदेखि चाहिँ अटो आएको छ, म त्यसले चाहिँ रोक्छ होला सायद होइन, भाडा दिनु परेको, भाडा पाएपछि त किन नरोक्ला र। अटो आएको छ, म रोक्ने प्रयास गर्छु होइन, तर रोक्छ कि नै थाहा भएन। प्याक भए त म जाँदिनँ, म फेरि हिँडेरै जान्छु। खासै गाडीमा बस्नु मलाई मन लाग्दैन क्या, प्याक छ भने त जाँदैन, प्याकै छ यार गाइस। गाइस अब त म बिस्तारै स्याड हुन थाल्छु होला यार, कस्तो के यार, रोकेको यहीँबाट डाङ्गीमोडदेखि मुरु जाने पो रहेछ यो अटो त। यस्तो पनि हुन्छ, म खाडा जान लागेको, मुरु त जाने होइन, अब मुरु त मेरै ठाउँदेखि जाने ठाउँ छ सर्टकट, त्यही भएर किन जानु पऱ्यो, त्यही भएर आनन्दसँगले टक्क हिँडिदिने हो बिस्तारै। बाइक साइक जाँदैछन् होइन, माथिदेखि कति आएको हुने यार, तलदेखि खासै आउँदै आउँदैन। बाल मलाई जाने हो बिस्तारै, अहिले दिउँसै छ, हिँड्दा हिँड्दा भलक गराउँदै गराउँदै जानुको मजा बेग्लै छ नि। लगिदिनु पर्ने चाहिँ यही मोबाइल हो, यही लगेर जाने हो, यही मोबाइल लगेर जाने हो। सिमरुत बनाउनु ल्याउनु भएको रहेछ यो फोन, अनि आउन नपाएर जोत्ने खन्नेको छ नि, त्यही भएर म पनि घुमिदिन्छु बिदाको मौकामा। यहीमा मौकाको फाइदा लिन्छु, सुनौलो अवसरको फाइदा लिन्छु भनेर म आएको हो। अब गएर रमाइलो पनि गर्नुपर्छ। खारा गाउँपालिकाको भवन पनि त्यहीँनिर छ, मुख्य कार्यालय, त्यो पनि देखाउँछु। एकदम ठुलो भवन पनि बनेको छ अरे, त्यो पनि हजुरहरूलाई देखाउँछु। गेटअप चाहिँ मेरो यही हुन्छ होइन, 3-4 दिनदेखि मैले यही गेटअपमा कहाँ कहाँ पुगेर आइसकेँ क्या। अस्ति भर्खर मैले चाहिँ भलक गराउनु पाएन, सिमली बजार पुगेर आइयो होइन विशेष कामले, त्यहाँ पनि यही गेटअप। अनि हिजो अर्को ठाउँ विवाह पनि थियो, त्यहाँ पनि यही गेटअप, आज पनि यही गेटअप होइन। के छ र, एकपटक मन पऱ्यो भने मलाई लुगा फेरि त्यो नबिग्रिउन्जेलसम्म, नयाँ नकिनुन्जेलसम्म मलाई छराउनै मन लाग्दैन। यति हो मेरो बानी, राम्रो हो कि नराम्रो हो त्यो आफैलाई थाहा छैन। कस्तो कपडा फेरि राख्नु र होइन, म कहाँको सेलिब्रेटी हो र, जस्तो हुन्छ त्यस्तै हिँड्ने हो। ए अघि नआएको अटो अहिले फर्केर आइसक्यो। अघि गएको अटो यही हो, म एउटाको लागि मात्रै त्यता जाने कुरो पनि भएन, यो फर्केर आइसक्यो है डाङ्गीमोडसम्म छोडेर। डाङ्गीमोडमा ए डाङ्गीमोड, तर घर चाहिँ कसले दामी हालेको छ यहाँ, कसको घर हो थाहा भएन है। यस्तै रोडको छेउमा यस्तो घर हाल्ने त मेरो पनि ड्रिम हो होइन। फाइनली गाइस मेरो फुपूको घरमा जाने बाटो यस्तो सानो बाटोबाट पनि छ, खासै सानो पनि छैन, खासै ठुलो पनि होइन यो बाटो। यस्तो बाटोदेखि पनि छ छन् त, तर मलाई यो रोड नै दामी लाग्छ, त्यही भएर म यसलाई छोड्दिनँ। ल गाइस मलाई यो भन्नु, यो चाहिँ के को साइन हो, मलाई फर्स्ट थाहा छ। यो चाहिँ माथिदेखि ढुङ्गा आउँछ, पहिरो लड्छ, जसमाथि ढुङ्गा झर्छ भन्ने हो। ल चाहिँ यो ढुङ्गा झरेर फेरि मेरो टाउकोमा आउला क्या, मलाई बालै पर र होइन।
एम्बुलेन्समा लिफ्ट पाइन्छ नि सिधै। मलाई बाल भएर खासै ढुङ्गा खस्ने जस्तो त देख्दैन म, कहाँदेखि खस्छु त्यहाँ ढुङ्गा। एकदम दामी छ त घाटतिर त, यस्तो जङ्गल यस्तो रुखसुख भएको ठाउँबाट पनि ढुङ्गा गल्छ र भने बेकारको साइन लगाइदियो यार। त्यहाँनिर त साइन केही छैन यहाँनिर खासै। अह गाइस, ढुङ्गा गल्ने त चान्सै छैन, कहाँदेखि गल्छ यहाँ ढुङ्गा। फाइनल गाइस म खाएर पनि आइसकेँ, एकदम खुसी छु। एउटा दाइले चाहिँ मलाई बाइकमा छोडिदिनु भएको यहाँसम्म, बाइक चाहिँ गइसक्यो उता अहिले। दाइले बाइकमा छोडिदिनु भयो, नत्र त अहिले कहाँ आउनु, एकैछिनमा बाइकमा छोडिदिएर अहिले चाहिँ हल्का छिटो भएको हो। एकदम राम्रो हुनुहुने रहेछ। मेरो चाहिँ दुईवटा फुपूको घर छ, जाने ठाउँ चाहिँ कहाँदेखि हो। यहाँ चाहिँ एउटा ठुलो फुपूको घर पनि यहीँ छ, माइली फुपूको घर पनि यहीँ छ। कस्तो बाटो नै थाहा भएन यार। एउटा फुपूको घर चाहिँ यता उता छ, एउटा माइली फुपूको घर चाहिँ उता छ। अहिले म यहाँ गएर फेरि माइली फुपूको घरमा जान्छु। फाइनल गाइस ठुलो फुपूको घर चाहिँ यही छ, माइली फुपूको घर चाहिँ पर छ। अहिले माइली फुपूको घरमा जान्छु। मोबाइल दिन चाहिँ माइलो फजुलाई हो, त्यही भएर एकछिन ठुलो फुपूको घरमै बसेर दामी छ होइन, अनि जान्छु म माइली फुपूको घरमा। फाइनल गाइस म यो बाटो देख्छु, अब माइली फुपूको घरमा जाँदैछु। पहिला चाहिँ यहाँ ढुङ्गा ढुङ्गा मात्रै थिए, आजभोलि चाहिँ पिच नै भइसकेको छ। किन भन्दाखेरि अब चाहिँ पर एकदम ठुलो त्यो बनेको छ नि त, गाउँपालिकाको मुख्य कार्यालय खतरा घर बनेको छ होइन, खलङ्गा कहाँ कहाँदेखि नै त्यो घर देखिन्छ। त्यही भएर पनि यस्तो दामीको बाटो गराएको होला। जे भयो नि गाइस ठाउँ त दामी छ यार, त फिदा भएको छ। टाढा टाढा खलङ्गासम्मदेखि देखिने हाउस चाहिँ यही हो है, एकदम ठुलो छ, टाढैदेखि नजरमा परिहाल्छ कि यो घर। गाइस अब एकछिनमा पुग्छु म फुपूको घरमा, 5-10 मिनट लाग्छ होला मेरो अनुमानमा। फाइनली म अहिले यो घरको नजिकमै छु। अब एकछिनमा फुपूको घरको पनि नजिक पुगिसकेको छु होइन। घाम पनि मेरो पछाडि दामी पारामा टल्किरहेको छ। त गाइस फुपूको घर यहाँनिर छ मेरो, टक्क डाँडामा होइन, दामीसँग फुलहरू लाएर दामी भएछ होइन। यहाँनिर दामी पाराले टहरो सहरो घर छ। यहाँ चाहिँ के हालेको छन् केटाहरूले, ल यिनीहरूसँग त निहुँ खोज्नु हुन्न होला है। अब यस्तो कडा मेहनतको साथ यहाँ यिनीहरू यस्तो गर्ने चाहिँ सकिँदैन। अब तिनीहरू चाहिँ जोत्न गएको छन् रे, अब एकछिनमा आउँछन् होला। दिपकले दामीसँग खराइ पनि पालेका रहेछन् होइन। वाउ, आउन आउन आउन, हाँस पनि यहाँ केही पनि छैन, यहाँ हेर्न भएको केही पनि छैन यहाँनिर।
हाँस पनि पालेको छन्।
ए होइन त,
ओ भिनाजु दाइ नमस्कार।
को भिनाजु? नवीन दिपकले जोत्ने ठाउँ चाहिँ यहाँनिर छ है। ए यहाँ जोतिरहेछन्। कम्दो पनि कति ठुला हुने यारमा। त्यो सिनभरि दामी छ, यहाँ वरिपरि 3-4वटा हिमाल देखिन्छन्। यहाँबाट देखिने सिन हेरौँ न यार गाइस, कस्ता कस्ता पहाड हुन् होइन। त्यहाँदेखि हेलिकप्टर मगाएर मेरो घर यताको डाँडा छ, त्यहाँ गएर ओर्लिनुपर्छ। हिमाल कस्तो दामी देखिरहेको छ। यहाँ पनि छ अर्को हिमाल, अर्को हिमाल यहाँ कुनामा छ। फाइनली गाइस गाउँपालिकामा प्रवेश भइसकेको छ मेरो दायरामा। पुरा यहाँ त सुनसान छ त, कहाँ बस्छन् त तिनी प्रहरीहरू? दामी छ यहाँ होइन। नेपालको झन्डा कता हो यहाँको? त्रिवेणी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, सिमरुतु खार्नेटा रुकुम पश्चिम, कर्णाली प्रदेश, नेपाल, 2073। जस यहाँको सिन भनेको यो दामी होइन। पहिला यहाँ थियो मेन कार्यालय, अहिले चाहिँ त्यहाँ पारी ठुलो भवन छ नि, त्यहाँनिर सब सरेको छ। यहाँ चाहिँ पुलिसहरू मात्रै बस्छन्।
त्यही भएर यहाँ खाली छ यहाँ, नत्र यहाँ यस्तो दामीको झन्डा देखिन्थ्यो नेपालको, त्यो झन्डा अब पारी होला। गाइस हावा सिरसिर पुरा चलिरहेछ। यो डाँडो चाहिँ मेरो गाउँको डाँडो होइन, त्यहाँनिर फेरि खलङ्गा छ, त्यहाँ ठ्याक्क सिस्ने हिमाल। भ्यू त यस्तो दामी छ नि नजारा होइन गाइस। हावा सर यहाँ छातीमा सिरोटोले हानिरहेको छ, साँझ बिहान जाडो मस्त बढेको होइन। फाइनल गाइस त्रिवेणी गाउँपालिकाको मेन भवन चाहिँ यहाँनिर छ होइन, दामी पाराले यो जहाँदेखि पनि देखिन्छ क्या यो भवन होइन, एकदमै ठुलो छ। यहाँ भित्र चाहिँ जान मिलेन, गएको भए चाहिँ दामी हुन्थ्यो। यता साइडमा टावर छ फेरि। हे गाइस कस्तो लाग्यो मेरो आजको भ्लग? देख्न सक्नुभयो आज हजुरले मेरो फुपूको घर अनि गाउँपालिकाको भवन पुरै होइन। ल गाइस आजलाई मेरो भ्लग यति नै हुन्छ। म भोलि कतै जानु पऱ्यो भने त्यो भ्लग पनि हाल्छु। आजलाई भने यति नै, अब अर्को भ्लगकोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि बाई।